हेलो गाइज, आज चाहिँ मेरो दिदीको फ्लाइट छ, त्यही भएर आज हामीहरू तयार भएर गइरहेको हौँ फ्लाइटमा। त्यही भएर अब तपाईँहरू
फ्लाइटमा जान्छौ तिमी?
मेरो दिदी जानुहुन्छ, मतलब
तिमी चाहिँ कहाँ जान्छौ?
म त स्कुल के भन्नु नि गाइजहरू, अब स्कुल त सधैँ जानु त परिहाल्छ, शिक्षा बिना अगाडि बढ्नु सकिँदैन।
गफ दिएको, गफ दिएको। शिक्षा बिना अगाडि बढ्नु सकिन्न भन्दै शिक्षालाई हेला गर्दै
त्यस्तो त गर्दिनँ, एकदम शरीफ लड्का म।
अब हामी चाहिँ कहाँ जाने?
अब हामी एयरपोर्ट जाने। तो फिर चलते हैं।
जुठो लिएर नहिँड।
उन्नति प्रगति
कस्तो
सधैँ यस्तै हाँसिरहनुको देख्न भयो फोनमा गर्दाखेरि। ठुलो म ह्याप्पी छु भने।
बाबा म ल्याउँछु र।
किन पैसा हाल्यो?
ए रुने नै छोरी।
ए सबै राम्रैको लागि।
ए भोलि पर्सि रुनु भयो, बिहा गर्दाखेरि रुनी हो, आँसु पछाएर बिहा गर्दाखेरि अनुहार्दाखेरि रुनी हो, हक गरेर त्यतिखेर जति रोए नि पाइन्छ। लक्ष्मी बाहिर आयो भने नि दिपक
रुने होइन क्या?
रुने होइन क्या? रोयो भने फोटो राम्रो आउँदैन है, सँगै लगाइदियो नि।
होइन, चिन्ता गर्नु।
म त भिडियो हालिदिन्छु है, भिडियो बनाएर।
यहाँनिर सानो बाबा सानो बाबा स्ट्रङ मान्छे हो।
त्यो माथि माथि अँ, सानो बाबा स्ट्रङ मान्छे हो, मामु पनि स्ट्रङ मान्छे हो। कल्पनाको मोबाइलले खिच, ए साइडबाट खिच नि।
बाबाआमाको साथ छोडेर टाढा जाँदैछौ, सधैँ खुसी।
हजुरलाई छु, ठुलो
अब आफ्नो जिम्मेवारी आफ्नो सबै आफूले लिने हो।
पहिला सुरु हाँस्ने अनि श्री पशुपतिनाथले मेरो छोरीलाई सदैव रक्षा गरून्। तिम्रो उद्देश्य चाहिँ सबैभन्दा ठुलो कुरा उद्देश्य पुरा होस्, त्यही हो। सधैँभरि मैले चाहिँ तिम्रो हँसिलो अनुहार चाहिँ सधैँभरि यसरी नै हेर्न पाऊँ।
हामीले
लभ you.
ल नातिनीको सधैँ सफलता मात्रै देख्न पाइयोस्, चिन्ताको कुरो पुगोस्, भगवान् सधैँ शिरमा आएर बास गरून्, सफलतै सफलता मात्र मिलोस् परमेश्वर भगवान्ले रक्षा गरून्, धेरै धेरै उन्नति प्रगति होस्, शुभ यात्रा होस्, सफल सफल होस्।
कोही पनि रुने होइन है, कोही पनि रुने होइन। अब किनभने
तिमीहरूलाई मेकअप बिग्रिन्छ। तिमी रुने होइन है, तिमी त एकदम आजदेखि तिम्रो त एकदम हेर्नु बन्ने दिन आएको है। म रोको पनि भ्लग बनाइदिन्छु मैले। रोको खिचौँ।
सधैँ सफलताको कामना र भगवान् पशुपतिले रक्षा गरून् होइन।
म चाहिँ हल्का इमोसनल भएँ गाइस भन है। अनि
म्याकबुक फर्स्ट उसको तलबले म्याकबुक कमाउनु थालेपछि पढाइसकेपछि
मेरो गोली किन लुको तिमी नलो के छोडिदियो?
सदमामा गए जस्तो भएको छ।
हेर हेर बेला बेलामा हेर हेरै बस्छ एकछिन।
गाइस यो सपना होइन, विपन्नै हो।
झन् दिदीले टेन्सन लिइहाल्नुहुन्छ।
तल खुट्टामा फुल राखेर ढोक्नु हो त्यसलाई। अब 3 वर्ष पछाडि 4 वर्ष पछाडि मात्रै ढोक्न पाउँछ।
भयो भयो
भयो भयो भयो। त्यो घोडामा पैसा राख अनि हामी निस्क्यौँ।
ल।
चेन्ज हालिदियो।
यता भित्र पानीमा।
हिँड्दै ल आऊ ल आऊ
आरआईको गाडीको यता साइकल साइकल पनि बनाइदियो। भेटेको भ्लगमा। यता आएर त भाइ भन दिदीलाई अँगालो मारेर। किन केही हुँदैन, हुन्छ केही हुँदैन, के हुन्छ र, हुन्छ भेट्न, केही हुँदैन, मिन्स भयो त भेट्न आउने
जान्न
फेरि नाटक नगर्नु
दिउँसो मम्मीको पैसा देऊ त। होइन अर्को पैसा ल्याउ न अब।
लु।
Bye bye.
निधिसा बाई बाई छोरी।
दिदी गयो अब
भ्लगमा आउँछ, भ्लगमा।
ल ल ल बाई बाई निकिता।
ल हामी उतै जान्छौँ। ल
बर्खुबाटै जाऊँ।
अनुष्का अस्ट्रेलिया। खै कहिले आउँछ?
बनाइदिउँ, फुल मम्मीहरूको बनाइदिउँ।
5-6 वर्षपछि।
बाई।
पछाडि हाल्यो होला।
किन यहाँ चाहिन्छ र?
अनि त्यहाँ चेक गर्छ नि त।
गर्दैन होला
यार त्यहाँ फर्स्ट टाइममा गर्दैन त।
त्यो त अघि भन्नुभयो नि त, अहिले निकाल्नु, अहिले ओटिपी निकाल्नु।
त्यहाँ केही भन्यो भने निकालौँ ल।
के किन निकाल्नु?
छोडिदिनु, उनीहरूलाई थाहा छँदैछ सबैलाई, सानो मम्मीलाई पनि भने उनीहरूले पनि कहिले काहीँ लाउँदा हुन्छ।
त्यो भाउजूलाई फेरि छिर्न दिन्छै दिँदैन, सँगै जानुपर्ने हो कि?
दिन्छ होला। अनि मान्छे जान्छ नि त यत्तिकै नै। मामा गइसक्नु त कसरी जानु त मामा देशमै?
मामाहरू कोही जान्छ दिन दिन,
रामशरण मामा।
कोही बेला त रोकिदिन्छ कि मान्छेलाई फेरि त्यहाँ।
कोही ठुलो मम्मीहरू
पछाडि पछाडि
किन
ठन्डा म त कस्तो भटक भटक गर्नु थाल्यो मुटु रे। अब फाइनली एयरपोर्ट आइपुग्यो होइन त।
फाइनल्ली एयरपोर्टको घारघुर पट्यो,
मजाक गर्दा गर्दा एयरपोर्ट पनि आइपुगिसक्यो।
नेपालको घारघुर पट्यो।
अब यहाँ गएपछि मजाकमा नबसेर सिरियसमा बसेर काम गर्ने।
के गाई
यसको देखाइदिउँ।
ओहो मेरो भाइले फेरि भन्छ कि उयो चेक गर्छ हो।
के भनेको
है म भन्दा थिएँ कि दिदीले आफ्नो कि त्यहाँ गएर पनि मजाक सुझ्ने होइन, त्यहाँ गएर अलिक सिरियस
गर्न सक्छ हेरौँ।
हाम्रो दुईवटा स्टुडेन्ट पनि आउँदैछन्, पठाइदिनु है भन्नु।
हुनुपर्छ,
पठाइदिन्छु, जानु नि जानु, केही त भन्दैन, दिन्छ क्या।
सिरियस बन्नुपर्छ गाइजहरू सबै बेला। यस्तो मजाको मुडमा रह्यो भने सधैँ जिन्दगीमा के प्रगति गर्न सकिँदैन।
म माथि गाडी पार्किङ गरेर आउँछु है।
गफ त फेरि कति आउँछ।
त्यही भएर विस लाइक सिरियस।
अनि सामान झारेर पार्किङ गर्ने होला नि त पहिला।
गफाडी एकै फेरि गफ आइहाल्यो।
त्यो त हो फेरि।
मामा
पुग्यौँ।
ल भइहाल्यो, अब फोनमा बोलिहाल्यो। राम्ररी बस्नु अब।
बाट गएको थिएँ एक दिन म, उत्यहाँबाट छिरेको थिएँ म एकचोटि जापान जाने बेला।
दर्शन मामा,
विदेश जाने मान्छेहरू पनि कति धेरै। सुबु एयर दर्शन मामा
दर्शन।
एयर होस्टेज हेर, एयर होस्टेज त्यहीँबाट जाने। त्यहाँबाट यस्तो माथि घुम्ने छ।
आज त एयरपोर्ट अलिक खाली खाली मान्छेले कति
म गाडी पार्किङ गरेर आउँ कि?
पार्किङ त गर्नुपर्छ।
नचलाउनु, यहीँ राख, यहीँ राख। ट्रली लिन जान्छौँ। सारो पनि बस्ने छ।
सारा पनि बस के?
भनेको अब हिँड्दै पो आउने होला फेरि।
बोर्डिङ लिएपछि कल गर अनि हामी जान निस्किन्छ। बोर्डिङ लिएपछि लिसन
ल रुन आइछ, रुन आइछ, रुए रुए दिदी गएर रुए।
रुन पाइँदैन।
यसलाई नि पठाइदिने हो, यसलाई नि बिस्तारै पठाइदिने।
रेस्पेक्ट। ले ब्रेकफास्ट खाएर
म भनिदिन्छु, मेरो बहिनी छ क्या, भदैनी छ, ऊ हस्पिटलको म्यानेजमेन्ट
हजुर सर्ट हान्छु ल बाबु। 1 2 3 गो। पुरै पुरै
म फ्रेन्ड रिक्वेस्ट पठाइदिन्छु गरेर त्यही भएर मलाई पठाउनु।
Baby baby bye bye
भाइ सबैलाई पुऱ्याउन एयरपोर्ट आउँछु नि, यिनलाई छोड्नु कहिले आउने एयरपोर्ट?
होइन आउनु पर्छ, बेला आउँछ।
बेला हुन्छ।
ल
बाई बाई भन्छ।
बाई मामा। ल बाई बाई साथीहरू, आज त्यो 3 दिनको भिडियो चाहिँ यति नै। अब दिदी पनि गइसक्यो, एक्लै हुन्छु म।
नरौँ भनेको रुनु पर्यो, के गर्ने, छोरीको याद आउँछ धेरै, एक्लै हुन्छ अब
3 जना 4 जना फ्यामिली भन्ने
के गर्ने।
ल बाई बाई।
यही प्लेन हो ल ट्याक्कै।
बादलमा लग्यो तिमीलाई।
होइन अब उतै उतै काटेर जान्छ क्या।
धेरै नै फर्किसक्यो नि, धेरै नै मुडिसक्यो नि।
धेरै मुडिसक्यो हो यो चाहिँ हो क्या, किनकि सिधै उड्दैन नि त त्यहाँबाट, पशुपतिको माथिबाट त कसैलाई लिनु गर्नै दिँदैन क्या प्लेन।
हरायो त प्लेन।
बादल
बादलले छिर्यो।
गिरी गिरी
त्यही भएर उहाँ माथि गएर हेर्ने उता गएर हेर्ने गरिरहेको थियो।
पनि गर्ने होला एल्ली पनि त्यही त हो।
छोरा बादलभित्र लग्यो त दिदीलाई त। किन लोको आमै असिन पसिन गाल्यो, नलो नरो।
आइहाल्छ नि 3 वर्षपछि, तिमी ठुलो हुँदा आइहाल्छ। सब कुरा सेयर गर्ने साथी भयो।
लु हिँड लु, अब जानुपर्छ अब।
ल जाउँ ल जाउँ ल भाइ
जो दाम हेरेर बस्छु, गयो अब त बादलभित्र।
जाऊ।
अहिलेसम्म उसलाई जहाँ
कस्तो छ पनि अहिले कति घन्टामा?
ऐ दिजूलाई म यस्तो लोइदिएको पठाइदिन्छु नि अहिले एयरपोर्टबाट हेर्छ फेरि चाइना पुगेर।
हिँड बेबी हिँड।
कति रोको यो नि किन्छै रहेछ भाइ।
ल अर्को दिदी गयो भने अर्को दिदी फेरि छ घुमाउँछ।
अर्को दिदी छ त्यही आदिक्षा दिदीले बेला बेलामा ऊ घुमाउन लग है उसलाई।
स्कुटरमा बुलेटमा घुमाऊ है अध्यक्षलाई,
उसको खुवाउने मान्छे गयो, मिठो मिठो खुवाउने मान्छे उम्लो हात टोकेर रोएको रहेछ।
मिठो मिठो खुवाउन लग। लु उठ लु उठ उठ उठ।
उठ लु उठ दिउँसु उठ ल, पानी किनिदिनु बेबीलाई, जुस किनिदिनु ल।
पानी के समाउनै पर्ने भयो यार आज त यार मेरो छोरालाई।